कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। शपथ ग्रहणसँगै 3 सदस्यीय मन्त्री परिषद गठन। एमाले पनि सरकारमा सहभागी। गठबन्धन भत्काउने षड्यन्त्र विफल बनाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। देशमा समाजवादको आधार तयार गर्दै गर्दा केहीलाई छटपट हात भएर वर्तमान सरकार भत्काउन लागि परेको आरोप। कोशी प्रदेशमा मध्यावधि निर्वाचन रोक्न कंग्रेसको विद्रोहलाई समर्थन गरेको एमाले अध्यक्ष केपी ओलीको भनाई। मध्यावधिमा जाँदा देशले ठूलो आर्थिक भार खेप्नुपर्ने देखिएकाले त्यसलाई रोक्न एमाले कंग्रेसलाई साथ दिएको धारणा। इजरायलमा बेपत्ता रहेका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था पत्ता लगाइदिन परराष्ट्र मन्त्री एनपी साउदद्वारा अन्तर्राष्ट्रिय समुदायसँग अपील। प्रत्यक्षदर्शी नेपाली विद्यार्थीका अनुसार विपिन आक्रमणकारी हमास समूहको कब्जामा रहेको हुन सक्ने अनुमान। सरकार र आन्दोलनरत स्थानीय तहका कर्मचारीबीच सहमति भएसँगै संघीय निजामती विधेयक पुनर्लेखन गर्नुपर्ने अवस्थामा आन्दोलनरत पक्षसँग मन्त्री परिषदले संसदमा पेश गर्ने निर्णय गरिसकेको विधेयकमा समेट्नुपर्ने गरी विभिन्न बुँदामा सहमति। दशैंमा घर जाने यात्रुहरूका लागि यातायातको सहज व्यवस्था गर्न सम्बद्ध निकायलाई संसदको राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशन। नागरिकको गुनासो आउन नदिई अहिलेदेखि यातायातको उचित र सुलभ प्रबन्ध गर्ने गरी काम गर्न समितिको निर्देश। हिन्दू धर्मावलम्बीहरूको महान चाड बडा दशैं आइतबारबाट सुरु। पहिलो दिन घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरी मनाइयो। न्यायालयप्रति जनविश्वास बढाउन आफू न्यायालयको सुधारमा निरन्तर लागि परेको प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको भनाई। 2 वर्ष पुराना मुद्दा किनारा लगाउने उद्देश्यले अभियानकै रूपमा काम गरिरहेको जिकिर। सर्वोच्च अदालतमा दशैं अवधिभर बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सुनवाई हुने। त्यसका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्मको समय निर्धारण। राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार र मंगलबार 2 दिने नीति मन्थन कार्यक्रम सञ्चालन गर्दै पार्टीको मूल दस्तावेज निर्माणमा सहयोग पुर्याउने उद्देश्यले विषय विज्ञसँग बहस गर्न लागि राष्ट्रपाको भनाई। चितवनको भरतपुर महानगरपालिकामा 3वटा खानेपानी परियोजना एकसाथ सञ्चालनमा। महानगरभित्रका 42,000 भन्दा बढी जनसंख्यालाई खानेपानी उपलब्ध गराउन सकिने। माथिल्लो अरुण जलविद्युत आयोजनाका लागि विश्व बैंकले 1 खर्ब 30 अर्ब सहुलियतपूर्ण ऋण उपलब्ध गराउँदै मुलुकको अर्थतन्त्रमा देखिएको समस्या पूर्ण रूपमा समाधान हुन केही समय लाग्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। चालु आर्थिक वर्षभित्र 10वटा जहाज खरिद गर्ने गृहकार्य भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको भनाई। निगमको जहाज थपेर भाडा दरमा देखिएको विसङ्गतिलाई रोक्न बजार हस्तक्षेप गर्नुको विकल्प नरहेको उल्लेख। बडा दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकामा च्याङ्रा भित्रिन थाले। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि ल्याउने 3000 खसी बोका र च्याङ्रा सोमबार मात्र काठमाडौँ आइपुग्ने। दशैं लक्षित गर्दै काठमाडौँ उपत्यकामा आइतबारबाट खसी बोकाको स्वास्थ्य परीक्षण सुरु। उपत्यकाका 11 स्थानमा पशु चिकित्सक सहितको टोली परिचालन गरिएको पशु सेवा विभागको भनाई। गाजाका बासिन्दाहरूको स्थानान्तरण अत्यन्त खतरनाक रहेको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको भनाई। गाजाको अवस्था डरलाग्दो रहेको र तत्काल मानवीय पहुँच उपलब्ध गराउन आह्वान। गाजामा इजरायलको कदम आत्मरक्षाको दायराभन्दा बाहिर रहेको चीनको टिप्पणी। इजरायलले संयुक्त राष्ट्रसंघका महासचिव र अन्तर्राष्ट्रिय समुदायको आह्वानलाई गम्भीरतापूर्वक सुन्नुपर्ने विदेश मन्त्री वाङको तर्क। लेबनानको चरमपन्थी समूह हिजबुल्लाहद्वारा इजरायलमाथि मिसाइल आक्रमण। दक्षिणी लेबनानबाट इजरायलको स्तुला गाउँलाई लक्षित गरेर मिसाइल प्रहार हुँदा एकजनाको मृत्यु, अन्य थुप्रै घाइते। आइसिसी अन्डर 19 प्रिमियर कप क्रिकेटमा नेपालको दोस्रो जित। आइतबार भएको खेलमा बहराइनलाई 7 विकेटले हराउँदै नेपाल सेमिफाइनल नजिक पुग्न सफल। फ्रान्स र पोर्चुगल अर्को वर्ष आयोजना हुने युरोकप फुटबलका लागि छनौट। समूह बीको खेलमा फ्रान्सद्वारा नेदरल्यान्ड 2-1 गोल अन्तरले पराजित। स्लोभाकियामाथि पोर्चुगलको 3-2 को जित।